मेरो आग्रह छ विद्यार्थीको तर्फबाट पनि, आम नागरिकको तर्फबाट पनि, भोट चल्छ, नोट चल्छ मान्छेहरूको है, तर जीवन किन चल्दैन? यी तिनै मान्छेहरू हुन् जसले सिंहदरबारलाई जीवित राखेका छन्। ती विदेशमा बस्ने तिनै मान्छेहरू हुन् जसले बालुवाटारलाई जीवित राखेका छन्, जसले खड्गौलीलाई जीवित राखेका छन्। यी विदेशमा बस्ने तिनै मान्छेहरू हुन् जसले यो देशको अर्थतन्त्र धानिरहेका छन्। विदेशमा बस्ने यी तिनै मान्छेहरू हुन् जसले नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनिरहेका छन् भने जतिखेर जीवित थिए, जतिखेर मान्छे थिए, जतिखेर सोचिरहेका थिए, जति बेला उनीहरू पसिना बगाएर, हातमा ठेला उठाएर, आफूले एक गाँस खाएर नखाएर यो देशको राष्ट्रिय अर्थतन्त्र बचाइराख्थे, सिंहदरबारलाई जीवित राखिराख्थे, बालुवाटारलाई जीवित राखिराख्थे भने आज उनीहरू अल्पत्र पर्दा, उनीहरूले म मेरो माटोमा फर्किन चाहन्छु भन्दा, म मेरो ठाउँमा आउन चाहन्छु भन्दा आज किन उनीहरू फिर्ता आउन सकेनन्? दुईजना भुटानी नागरिकका लागि भुटानले नेपालमा एरोप्लेन पठाउन सक्छ। इथिक्स भएका देशहरू, मोरालिटी भएका देशहरू, राजनीतिलाई इमान्दारी तरिकाले निभाउन सक्ने देशका मान्छेहरू, त्यो देशका राजनेताहरू, त्यो देशका जनताका सेवकहरू जब आफ्नो नागरिकलाई देश फिर्ता लिइरहेका छन् भने यो त्यही नेपाल हो जहाँ उनीहरूले कख सिके, जहाँ उनीहरू जन्मे, जहाँ उनीहरूले के अरे तपाईँको चाहिने बामे सर्न सिके, ओत लाग्ने छानो भेटे, घर भेटे, यहाँ उनका जीवनसाथीहरू छन्, यहाँ छोराछोरी छन्, यहाँ आफन्त छन्, छरछिमेक छन्। आज सङ्कटको बेला म मेरो घरमा आउन चाहन्छु, म मेरो भूमिमा आउन चाहन्छु, म मेरो माटोमा फर्किनु चाहन्छु भन्दाखेरि फर्काउन नसक्ने यो कस्तो लाचारी हो? तिनै मान्छेहरू जो आफ्नो पैसा खर्च गर्न खोजिरहेका छन्, म मेरो पैसाले नेपाल फर्किन चाहन्छु जो भनिराख्नु भएको छ, त उहाँहरूलाई आफ्नो पैसाले पनि आज नेपाल आउनलाई केले रोक्यो?
हजुर, म यसै विषयमा हेमराजजीलाई एउटा भन्छु। हुन त लकडाउन छ, हामी घरदेखि बाहिर निक्लिन सक्दैनौँ, तर आन्दोलनका धेरै रूपहरू छन्, सामाजिक सञ्जालदेखि लिएर अन्य, यहाँ आफै यी कुराहरूलाई थाहा छ। ऋतिक रोशनको काण्डमा नेपाल मन पर्दैन भने जस्तो एउटा मात्रै विद्यार्थीले आन्दोलन गर्नुहोस्, सम्भवतः 15 दिनदेखि 20 दिनभित्रमा नेपालीहरू भट्टाभट्टी एयरपोर्टमा हामी भेट्न सक्छौँ। एउटा शैलीबद्ध तरिकाले एउटा कोरोनालाई सम्मान गर्दै भए पनि हामी ल्याउन सक्छौँ, एउटा डिस्टेन्स राखेर। यहाँहरूले यसको लागि चाहिँ अब पहल गर्न हामी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीबाट देख्न पाउँछौँ कि पाउँदैनौँ? मिडियामा होस्, सामाजिक सञ्जालमा होस्, डिस्टेन्स राखेर रोडमा होस्।
पाउनुहुन्छ। अहिले मुभमेन्टको शैली फेरिएको छ, अहिले मुभमेन्टको शैली फेरिएको छ, अहिले आन्दोलनको स्वरूप फेरिएको छ। हिजो सडकमा आउनु पर्थ्यो, आज तपाईँ गोकुल बास्कोटादेखि कृष्ण महरादेखि हरेक काण्डहरू तपाईँ हेर्नुहोस्, मिडिया रिभोल्युसनले चाहिँ के भएको हो भने उहाँहरू चाहिँ बाहिर जानुभएको हो कि अथवा उहाँहरू चाहिँ के हुनुभएको हो भने पदच्युत हुनुभएको हो। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने मिडिया रिभोल्युसन ग्रेटर थिङ हो क्या। नैतिक दबाब सिर्जना गरौँ, सामाजिक सञ्जाल मार्फत दबाब सिर्जना गरौँ, मिडिया क्रान्ति गरौँ, मिडियामा बोलौँ, हरेकले नैतिक दबाब दिउँ। 2 करोड मान्छेले चाहिँ नेपालीहरूलाई नेपाल ल्याउनुपर्छ भन्यो भने उहाँहरू ल्याउनुहुन्न, ल्याउनुहुन्छ नि। त्यसकारण सोचौँ, ती मेरा दाजुभाइहरू हुन्, ती मेरा आफन्तहरू हुन्, तिनीहरू मेरो घरका मान्छे हुन् र मेरो जस्तै दुःख तिनीहरूलाई पनि छ र त्यसकारण उनीहरूलाई नेपाल ल्याउनुपर्छ भन्ने कुरा जबसम्म हामी सोच्दैनौँ तबसम्म चाहिँ केही पनि हुँदैन। मेरो प्रश्न छ, घडी भवन अगाडि उभिएर यो देशको सबैभन्दा ठुलो प्राज्ञिक थलो र यो देशको सबैभन्दा पुरानो विश्वविद्यालय र यो देशको सबैभन्दा ठुलो विश्वविद्यालयको प्राङ्गणमा उभिएर सिंहदरबार र बालुवाटारतर्फ फर्किँदै मेरो प्रश्न छ, म प्रश्न सोध्न चाहन्छु कि महाराज, लिपुलेख र कालापानीको मूल्य कति हो? यदि तपाईँलाई पैसा पुग्थेन भने, यदि तपाईँलाई सम्पत्ति चाहिन्थ्यो भने तपाईँलाई आजीवन मर्दासम्म श्रम गरेर मै पालिदिन्थेँ, तर मेरो देशको सिंहदरबार र बालुवाटारले मेरो देशको लिपुलेख र कालापानीको व्यापार नगरिदिनु पर्थ्यो। मेरो प्रश्न छ, यो प्रश्नको नैतिक जवाब, यो प्रश्नको मोरालिटी, यो प्रश्नको इथिकल जवाब आज सिंहदरबार र बालुवाटारले दिन आवश्यक छ। म एउटा विद्यार्थी हुँ, मसँग सपना छ, मसँग विश्वास छ, मसँग यो देशको प्रेम छ। त्यसकारण नजिकै छ, जहिले पनि राजधानीले, जहिले पनि सिंहदरबार र बालुवाटारले त्रिभुवन विश्वविद्यालयलाई विद्रोही अखडा देख्छ अथवा सत्तासँग प्रश्न गर्ने थलो देख्छ। त्यसकारण मेरो आज पनि उही प्रश्न दोहोरिन्छ, आदरणीय खड्ग ओलीको आँखामा आँखा जुताउँदै लिपुलेख र कालापानीको मूल्य कति हो? होइन भने किन आवाज आउँदैन?
यो प्रश्न गर्दै जाँदा मैले पनि यहाँलाई एउटा प्रश्न गरेँ, यहाँले सरकारलाई गर्नुभयो, म यहाँलाई गर्छु। ऋतिक रोशनको एउटा सानो काण्डमा हजारौँ विद्यार्थी निक्लिने, आज खोइ त विद्यार्थीको मौन किन छ?
हो।
विद्यार्थी आरोप प्रत्यारोपको संसारमा हामी विद्यार्थीको पनि काहीँ न काहीँ कमजोरी देख्छौँ। कहाँ छ विद्यार्थी चुकेको?
विद्यार्थी तपाईँले देख्नुभयो, जब सरकारले नहेरिसकेपछि यहाँ मान्छेहरू लाइन लागेर खाना लिइरहेका छन्, यो पनि सरकारका विरुद्धमा एक किसिमको विद्रोह हो।
र ऋतिक रोशनले मलाई नेपाल मन पर्दैन भनेको जो अवस्था थियो त्यो अवस्था खुला थियो, लकडाउनको अवस्था थिएन। तर आज त्यो समय र आजको समय सुन्नुहोस् न, आजको हो होइन, हामीले पनि के गर्यौँ भने हामीले यहीँ त्रिभुवन विश्वविद्यालयबाट यहाँ आन्दोलन गरेका छौँ र आज पनि माइतीघर मण्डलामा मलाई लाग्छ सम्भवतः एउटा सानो आन्दोलन छ।
लिपुलेखको सुरुवाती दिनमा पनि पक्कै पनि थिएन।
लकडाउनले गर्दाखेरि शासकहरूले हामीलाई बाहिर निस्किन दिनुभएको छैन। त्यसकारण यो भन्दै गर्दा फेरि यहाँ लकडाउन छ, यहाँ चाहिँ विद्यार्थीहरू खानाका लागि लडिरहेका छन्, यहाँ चाहिँ समस्या छ भन्दै गर्दा कसैले मेरो देशको माटोमा आएर कुल्चिन खोज्छ भने, कसैले मेरो छातीमा आएर टेक्न खोज्छ भने हामीलाई राम्रोसँग थाहा छ, बलभद्र कुँवर र भक्ति थापाहरूले 7-7 दिनसम्म प्याक प्याक्ती पानी नखाएर देउथल र कालापानीको युद्धमा चाहिँ खुकुरीले तिनका खुट्टा र गर्दन छिनेलेको इतिहास मैले नरेन्द्र मोदी र राजनाथ सिंहलाई सम्झाउन नपरोस्। हो, कुनै समय अङ्ग्रेज तत्कालीन ब्रिटेनको गुलाम थियो, को थियो त भन्दाखेरि भारत थियो। तर हाम्रो इतिहासलाई एकचोटि सम्झन आग्रह गर्छु। हामी अघि पछि विभाजन औँला होइन, हाम्रो दलीय लडाइँ भोलि गरौँला, प्रधानमन्त्री कसलाई बनाउने, अध्यक्ष कसलाई बनाउने, कसलाई पार्टी अध्यक्ष बनाउने भन्ने कुरा भोलि बहस गरौँला। तर आज राष्ट्रियताको सवालमा एक हुन आवश्यक छ। आज कसैले हाम्रो लिपुलेख र कालापानीमाथि गिद्धे दृष्टि गार्दै गर्दा 80 किलोमिटर लामो सुरुङ अथवा पदयात्रा बनाउँदै गर्दा, मानसरोवरसम्म पुग्ने पदयात्रा बनाउँदै गर्दा हामीले बोल्ने कि नबोल्ने, हामीले जाग्ने कि नजाग्ने भन्ने छ। त्यसकारण जति पनि मेरा शिक्षित युवा विद्यार्थी मित्रहरू हेरिराख्नु भएको छ, जति पनि देशभक्त नेपालीहरू हेरिराख्नु भएको छ, ती कसैलाई पनि पीडा हुँदैन, ती कसैलाई पनि यो कुरा सह्य हुँदैन कि कसैले लिपुलेख र कालापानीको छातीमा बुट बजारोस्, कसै गुलाम मान्छेहरूका बुट स्वाधीन नेपालको कालापानी र लिपुलेखमाथि बजारिन्छ भने त्यो कुरा न नेपालले सहन सक्छ न नेपालीले सहन सक्छन्।
म दिनेशजीलाई एउटा प्रश्न लिएर आएँ। यही कलेजबाट, यही विश्वविद्यालयबाट पढेर यहाँले त डबल डिग्री लिनुभयो, आज नाम दाम सबै कुरा छ, गाडीमा हिँड्नुहुन्छ, तर आफ्नो देशको सिमानाहरू बेचिसकेका छन्। विदेशमा बस्ने हजारौँ नेपालीहरू कराउँदैछन्, ए सरकार मलाई ल्याइदेऊ। इन्डियाले पनि लगिसक्यो, भुटानले पनि लगिसक्यो, भुटानले नेपालबाट लगो, इन्डियाले विश्व बजारबाट लगो, तर नेपाली अलपत्रै छन्। यहाँहरू चाहिँ कहाँ हुनुहुन्छ व्यवसायको रूपमा, स्टुडेन्टको रूपमा, एउटा सक्षम नेपाली नागरिकको रूपमा?
कुरो के छ भने बेलामा हामीले पनि राजनीति, अब राजनीतिपछि सबैलाई आस्था नै हुन्छ। एक विद्यार्थी युग काटेरै गएको हो, विद्यार्थीको बेलामा लगभग राजनीति त सबैले गरेकै हुन्छ। तर यो वाइघात, यो राजनीति देख्दा देख्दा दिक्क लाएर हामीले यो फिल्ड चेन्ज गरेर अर्कै फिल्डमा लागियो, जबकि हामी अब आफ्नै फिल्डमा व्यस्त नै छौँ। हामीलाई विरोध गर्न
तर यहाँको पनि कर्तव्य हो, यो देशको आफ्नो फिल्ड हुन्छ, आफूलाई खाना त आफ्नो फिल्डले दिन्छ, तर ती सारा नेपाली जो विदेशमा अलपत्र परेका छन् नि, त्यसलाई तपाईँले बोल्नु भएन, हेमराजीले बोलिन र पत्रकारको रूपमा मैले बोलिनँ भने उनीहरू अलपत्रै पर्न पनि सक्छन्।
यो त तपाईँहरूसँगको अघिल्लो इन्टरभ्यूमा पनि हामीहरूको कुरा भएकै थियो, मैले भनेकै छु। पहिलो प्राथमिकता भनेको हामीहरू जुन चाहिँ खाडी मुलुकमा चाहिँ अहो दिन र अहो रात हाड घोट्न गएका छन् हामी नेपालीहरू, दुःख पाएर आफ्नो परिवार फ्यामिली छोडेर गएका सबैलाई ल्याउनुपर्छ, उनीहरूलाई आफ्नो जन्मभूमिमा आउनुपर्ने उनीहरूको नैसर्गिक अधिकार हामीले पुरा गर्नुपर्छ भन्दा भन्दै पनि हामीले त आवाज उठाएकै हो। तर यो आवाज सुनिदिनु पर्ने सरकारले, मेन सरकारले नताके नसके नगरेसम्म, उनीहरूले खोजी नगरेसम्म हाम्रो मात्रै पहलले हुनेवाला केही छैन। तर हाम्रो आवाज त उठि नै रहनेछ, किनभने विदेशमा भएका दुःख पाएका नेपाली, विदेशमा भएका जुनसुकै देशमा भएका हुन्, विदेशमा भएका नेपालीहरूलाई उनीहरूलाई यो अवस्थामा, यो दुःख परेको बेलामा उनीहरू यो नेपाल आफ्नो राज्य फर्किनु पाउनुपर्छ, आफ्नो घर फर्किनु पाउनुपर्छ भन्ने हामीले पहिला पनि भनेकै छौँ, हामीले अहिले पनि भनिरहेकै छौँ। तर यो सरकारसम्म पुगिदिनु पर्यो। कानमा तेल हालेर सुतेको सरकारको कानमा यो आवाज गुन्जिनु पर्यो र उनीहरूलाई पनि चाहना हुनु पर्यो, हामीले पनि अब यो गर्नुपर्छ, ओहो जनताहरूलाई दुःख पाएका छन्, यिनीहरूलाई हामीले नेपाल झिकाउनुपर्छ, यिनीहरूलाई आफ्नो घरमा ल्याउनुपर्छ भन्ने जबसम्म उनीहरूको सोच हुँदैन तबसम्म हामीले बोलेर मात्रै हुनेवाला छैन। तर हाम्रो आवाज त उठि नै रहनेछ।
हेमराजीसँग फेरि म एउटा प्रश्न लिएर आएँ, जुन प्रश्न मेकिङ नेपालले आफ्नो एजेन्डै बनाएको छ। एउटा मान्छे जेल जान्छ, विद्यार्थीहरू साह्रै कराउँछन्, उहाँहरूको आवाज पनि ठिक हुन्छ। त्यसैको तुलनामा यदि 30 लाखभन्दा बढी मानिसहरू जो आपतकालीन रूपमा आउन चाहनुहुन्छ, कुवेतले त नेपालको एयरपोर्ट ल्याएर छोडिदिने भनौँ, यसमा चाहिँ विद्यार्थी चुकेको हो कि होइन? यदि यहाँले मलाई जर्नलिजमको रूपमा सोध्नुहुन्छ भने म विद्यार्थीलाई तपाईँहरू चुक्नुभयो भन्छु, यहाँ के भन्नुहुन्छ?
मेरो आग्रह छ विद्यार्थीको तर्फबाट पनि, आम नागरिकको तर्फबाट पनि, नोट चल्छ, के अरे सरी भोट चल्छ, नोट चल्छ मान्छेहरूको है, तर जीवन किन चल्दैन? यी तिनै मान्छेहरू हुन् जसले सिंहदरबारलाई जीवित राखेका छन्। ती विदेशमा बस्ने तिनै मान्छेहरू हुन् जसले बालुवाटारलाई जीवित राखेका छन्, जसले खड्गवलीलाई जीवित राखेका छन्। यी विदेशमा बस्ने तिनै मान्छेहरू हुन् जसले यो देशको अर्थतन्त्र धानिरहेका छन्। विदेशमा बस्ने यी तिनै मान्छेहरू हुन् जसले नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनिरहेका छन् भने जतिखेर जीवित थिए, जतिखेर मान्छे थिए, जतिखेर सोचिरहेका थिए, जति बेला उनीहरू पसिना बगाएर, हातमा ठेला उठाएर, आफूले एक गाँस खाएर नखाएर यो देशको राष्ट्रिय अर्थतन्त्र बचाइराख्थे, सिंहदरबारलाई जीवित राखिराख्थे, बालुवाटारलाई जीवित राखिराख्थे भने आज उनीहरू अल्पत्र पर्दा, उनीहरूले म मेरो माटोमा फर्किन चाहन्छु भन्दा, म मेरो ठाउँमा आउन चाहन्छु भन्दा आज किन उनीहरू फिर्ता आउन सकेनन्? दुईजना भुटानी नागरिकका लागि भुटानले नेपालमा एरोप्लेन पठाउन सक्छ। इथिक्स भएका देशहरू, मोरालिटी भएका देशहरू, राजनीतिलाई इमान्दारी तरिकाले निभाउन सक्ने देशका मान्छेहरू, त्यो देशका राजनेताहरू, त्यो देशका जनताका सेवकहरू जब आफ्नो नागरिकलाई देश फिर्ता लिइरहेका छन् भने यो त्यही नेपाल हो जहाँ उनीहरूले कख सिके, जहाँ उनीहरू जन्मे, जहाँ उनीहरूले के अरे तपाईँको चाहिने बामै सर्न सिके, ओत लाग्ने छानो भेटे, घर भेटे, यहाँ उनका जीवनसाथीहरू छन्, यहाँ छोराछोरी छन्, यहाँ आफन्त छन्, छरछिमेक छन्। आज सङ्कटको बेला म मेरो घरमा आउन चाहन्छु, म मेरो भूमिमा आउन चाहन्छु, म मेरो माटोमा फर्किनु चाहन्छु भन्दाखेरि फर्काउन नसक्ने यो कस्तो लाचारी हो? तिनै मान्छेहरू जो आफ्नो पैसा खर्च गर्न खोजिरहेका छन्, म मेरो पैसाले नेपाल फर्किन चाहन्छु जो भनिराख्नु भएको छ, त उहाँहरूलाई आफ्नो पैसाले पनि आज नेपाल आउनलाई केले रोक्यो?
हजुर, म यसै विषयमा हेमराजजीलाई एउटा भन्छु, हुन त लकडाउन छ, हामी घरदेखि बाहिर निक्लिन सक्दैनौँ, तर आन्दोलनका धेरै रूपहरू छन्, सामाजिक सञ्जालदेखि लिएर अन्य, यहाँ आफै यी कुराहरूलाई थाहा छ। ऋतिक रोशनको काण्डमा नेपाल मन पर्दैन भने जस्तो एउटा मात्रै विद्यार्थीले आन्दोलन गर्नुहोस्, सम्भवतः 15 दिनदेखि 20 दिनभित्रमा नेपालीहरू भट्टाभट्टी एयरपोर्टमा हामी भेट्न सक्छौँ। एउटा शैलीबद्ध तरिकाले एउटा कोरोनालाई सम्मान गर्दै भए पनि हामी ल्याउन सक्छौँ, एउटा डिस्टेन्स राखेर। यहाँहरूले यसको लागि चाहिँ अब पहल गर्न हामी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीबाट देख्न पाउँछौँ कि पाउँदैनौँ? मिडियामा होस्, सामाजिक सञ्जालमा होस्, डिस्टेन्स राखेर रोडमा होस्।
पाउनुहुन्छ, पाउनुहुन्छ। अहिले मुभमेन्टको शैली फेरिएको छ, अहिले मुभमेन्टको शैली फेरिएको छ, अहिले आन्दोलनको स्वरूप फेरिएको छ। हिजो सडकमा आउनु पर्थ्यो, आज तपाईँ गोकुल बास्कोटादेखि कृष्ण महरादेखि हरेक काण्डहरू तपाईँ हेर्नुहोस्, मिडिया रिभोल्युसनले चाहिँ के भएको हो भने उहाँहरू चाहिँ बाहिर जानुभएको हो कि अथवा उहाँहरू चाहिँ के हुनुभएको हो भने पदच्युत हुनुभएको हो। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने मिडिया रिभोल्युसन ग्रेटर थिङ हो क्या। नैतिक दबाब सिर्जना गरौँ, सामाजिक सञ्जाल मार्फत दबाब सिर्जना गरौँ, मिडिया क्रान्ति गरौँ, मिडियामा बोलौँ, हरेकले नैतिक दबाब दिउँ। 2 करोड मान्छेले चाहिँ नेपालीहरूलाई नेपाल ल्याउनुपर्छ भन्यो भने उहाँहरू ल्याउनुहुन्न, ल्याउनुहुन्छ नि। त्यसकारण सोचौँ, ती मेरा दाजुभाइहरू हुन्, ती मेरा आफन्तहरू हुन्, तिनीहरू मेरो घरका मान्छे हुन् र मेरो जस्तै दुःख तिनीहरूलाई पनि छ र त्यसकारण उनीहरूलाई नेपाल ल्याउनुपर्छ भन्ने कुरा जबसम्म हामी सोच्दैनौँ तबसम्म चाहिँ केही पनि हुँदैन।
दर्शकबिन, विद्यार्थीका बारेमा भन्नुपर्दा मैले स्टार्टिङमै भने यही विद्यार्थी हो सबै किसिमका क्रान्तिकारी परिवर्तनमा उहाँहरूको सबैभन्दा शीर्ष स्थानमा जोडिएको हुनुहुन्थ्यो। आज पनि हेमराज थापाभन्दा हजारौँ मानिसलाई आशाको बिन्दु हुनुहुन्छ। केही मानिसहरू प्रचारवादी भइदिए, केही मानिसहरू पैसामा बिकिदिए, छिटोभन्दा छिटो आफ्नो दैनिकी जीवन चलाउने आधारमा केही गाडीमा पनि चढे। अझै पनि म भन्छु, विश्वविद्यालयमा उभिएर, यही प्राङ्गणमा उभिएर भन्छु, सरकारलाई विश्वविद्यालय र हेमराज थापाको नेतृत्वमा जति सक्दो विदेशीलाई, विदेशमा बस्ने नेपालीलाई छिटोभन्दा छिटो नेपालमा ल्याउने र आफ्नो लिपुलेख सुरक्षाको लागि यदि मिडियाकर्मीको सहयोग चाहिन्छ भने हामी 24 घन्टा रेडी छौँ भन्दै कार्यक्रममा आएर लिपुलेख र विदेशमा बस्ने नेपालीलाई ल्याउने पहल सम्बन्धी कुरा गरिदिनु र भविष्यमा यस्तै धेरै पहलहरू र धेरै मिडियाबाट यहाँको भाषण, इन्टरभ्यू विदेशमा बस्ने नेपालीलाई ल्याउनमै केन्द्रित होस् भन्दै हामी यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ।
यसमा कस्तो छ भने जस्तो लिपुलेखको तपाईँले कुरा उठाउनु भयो होइन, हामी सबैले जाग्ने बेला आएको छ, हामी सबैले बोल्ने बेला आएको छ। म आग्रह गर्न के खोजिरहेको छु भने सिंहदरबार र बालुवाटारमा सुत्ने छुट अब कसैलाई छैन, न मलाई छ न मेरो देशको प्रधानमन्त्रीलाई छ। त्यसकारण हामी सबैले सामाजिक सञ्जालमा बोलौँ, हामी सबै एकचोटि बरु अन्तिम विद्रोहका लागि तयार गरौँ कि जब फिजी, भेनेजुला, बोलिभिया, क्युबा लगायतका ल्याटिन अमेरिकी राष्ट्रहरू शक्तिशाली साम्राज्यवादी अमेरिकालाई उसकै भूमिमा धुल चटाउन सक्छन्, पाकिस्तानले भारतको विरुद्धमा लड्न सक्छ भने हाम्रो त वीर इतिहास हो, हामी लड्न किन सक्दैनौँ? सरकारले आदेश दियोस्, हामी हरेक युवा चाहिँ कालापानीमा गएर उभिन तयार छौँ, लिपुलेखमा गएर उभिन तयार छौँ, हाम्रा चाहिँ धार त्यो दाबभित्र राखेका खुकुरीहरू नाङ्गो देखाउन हामी तयार छौँ के। आदेश दिनु पर्यो सरकारले, ल आफ्नो देशका लागि तिमीहरू लखन थापा बन्न तयार हौ, भीमसेन थापा बन्न तयार हौ, अमरसिंह थापा र भक्ति थापा जस्तो बन्न तिमीहरू तयार हौ भन्छन् भने हामी हाँसी हाँसी मृत्युवरण गर्न तयार छौँ। तर लिपुलेख र कालापानीको विषयमा चाहिँ अब युवाले, अब जनताले, अब नागरिकले, अब विद्यार्थीले सशक्त आवाज उठाउन आवश्यक छ। त्यसकारण तपाईँ सबैलाई धन्यवाद। जति जति भिडियो हेर्दै हुनुहुन्छ कृपया लिपुलेख र कालापानीको विषयमा एकचोटि सशक्त आवाज उठाउँ।